शिक्षा कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण अतिथिज्यूहरू, आदरणीय अभिभावकज्यूहरू र सम्पूर्ण विद्यार्थी भाइबहिनीहरू, आजको यो अभिभावक शिक्षा कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउने अनुमति चाहन्छु। आजको यो कार्यक्रमको अध्यक्षता गरिदिनका लागि Gorkha International Public Secondary School Ghorahi दाङका सेयर सदस्य तथा आज हामी जुन कार्यक्रममा उपस्थित छौँ, मलाई लाग्छ यो सिपिएस सिपिआरएस कार्यक्रम एउटा शिक्षण विधि हो जस्तो लाग्छ। त्यस्ता थुप्रै शिक्षण विधिहरूलाई पार गरेर आफ्नो जीवनकालमा थुप्रै समय शिक्षणमा गुजारेका, लामो शैक्षणिक अनुभव बटुलेका आदरणीय यसै विद्यालयका शिक्षक समेत रहनुभएका आदरणीय भीम प्रसाद बेलवासेज्यूलाई आजको यस कार्यक्रमको अध्यक्षता आसन ग्रहण गरिदिनका निम्ति म हार्दिक अनुरोध गर्दछु। ससाना कक्षा 5 का विद्यार्थी भाइ बहिनीहरूलाई म अतिथिहरूलाई माल्यार्पण गरी स्वागत गरिदिन म हार्दिक अनुरोध गर्दछु। कार्यक्रमलाई म निरन्तर रूपमा अगाडि बढाउन गइरहेको छु। आजको यस कार्यक्रममा यो अभिभावक शिक्षा कार्यक्रम तथा यो सिपिएस सिपिआरएस कार्यक्रमका डाइरेक्टर लावण्य इन्टरनेसनल प्राइभेट लिमिटेडका निर्देशक विगत 8-10 वर्षदेखि यस विद्यालयसँग जोडिनुभएका, शिक्षाको क्षेत्रमा थुप्रै योगदान पुर्याउनुभएका आदरणीय व्यक्तित्व पूजा शाहज्यूलाई म आजको यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनका निम्ति हार्दिक अनुरोध गर्दछु। यसैगरी हाम्रो यस कार्यक्रममा अतिथि आसन ग्रहण गरिदिनका निम्ति गोर्खा ग्रुपका सञ्चालक समितिका सदस्य, Gorkha International Public Secondary School घोराहीका सञ्चालक समिति सदस्य तथा गोर्खा ग्रुपका एचआर डाइरेक्टर आदरणीय व्यक्तित्व उत्तम घिमिरेज्यूलाई म अतिथि आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। यसैगरी Gorkha International Public Secondary School घोराहीका सञ्चालक समितिका सदस्य, गोर्खा ग्रुप दाङका सञ्चालक समितिका सदस्य तथा Gorkha International Public Secondary School घोराहीका एडमिन अफिसर आदरणीय व्यक्तित्व बालकृष्ण रोकाज्यूलाई म आजको यस कार्यक्रमको अतिथि आसन ग्रहण गरिदिनका निम्ति म हार्दिक अनुरोध गर्दछु। यसैगरी हाम्रो बीचमा अतिथिको रूपमा टाढाबाट यो हाम्रो कार्यक्रमलाई सभ्य र भव्य रूपमा सफल बनाउनका निम्ति र यो वर्षभरि यो सिपिएस र सिपिआरएस कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गर्नका निम्ति अहम भूमिका खेल्नु भएका आदरणीय व्यक्तित्वहरू हाम्रो बीचमा हुनुहुन्छ। म सिमरन नकर्मी लावण्य इन्टरनेसनल सिपिआरएसका इन्चार्जज्यूलाई म आजको यस कार्यक्रममा अतिथि आसन ग्रहण गरिदिनका निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसैगरी त्यस्तै प्रकारको योगदानका लागि अर्का एक व्यक्तित्व हाम्रो बीचमा उपस्थित हुनुहुन्छ, सङ्गीता महर्जन, सिपिआरएस कार्यक्रमका संयोजक। उहाँलाई पनि म आजको यस कार्यक्रमको अतिथि आसन ग्रहण गरिदिनका निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसैगरी सोही भूमिकामा रहनुभएकी सिपिएस की कोअर्डिनेटर रोजी नापितलाई पनि म आजको यस कार्यक्रमको अतिथि आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। धन्यवाद उहाँहरूलाई। र यसैगरी आजको यस कार्यक्रममा नेसनल पब्लिक सेकेन्डरी स्कुल घोराही दाङका सञ्चालक समिति सदस्य तथा यसै विद्यालयका प्राचार्य आदरणीय व्यक्तित्व मानसिंह घरतीज्यूलाई म अतिथि आसन ग्रहण गरिदिनका निम्ति हार्दिक अनुरोध गर्दछु। यसैगरी गोर्खा स्कुल तुलसीपुरका प्राचार्य विजय जीएमज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनका निम्ति हार्दिक अनुरोध गर्दछु। यसैगरी Gorkha International Public Secondary School घोराहीका फाइनान्स डाइरेक्टर ज्ञानदेव मिश्र सरलाई पनि म अतिथि आसन ग्रहण गरिदिनका निम्ति हार्दिक अनुरोध गर्दछु। यसैगरी हाम्रो बीचमा विष्णु भण्डारी सर हुनुहुन्छ, गोर्खा स्कुल तुलसीपुरका साइन्स कोअर्डिनेटर विष्णु भण्डारी सरलाई पनि म अतिथि आसन ग्रहण गरिदिनका निम्ति हार्दिक अनुरोध गर्दछु। यसैगरी शङ्कर धिताल सर हुनुहुन्छ हाम्रो बीचमा, Gorkha International Public Secondary School Ghorahi दाङका व्यवस्थापन संकायका डे कोअर्डिनेटर शङ्कर धितालज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनका निम्ति हार्दिक अनुरोध गर्दछु। अबको कार्यक्रम राष्ट्रिय गानको कार्यक्रम रहेको छ। म सम्पूर्ण अतिथिज्यूहरू र सम्पूर्ण अभिभावकज्यूहरू र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, शिक्षक शिक्षिका साथीहरूलाई राष्ट्रिय गानका लागि आफ्नो स्थानमा उभिदिनका निम्ति हार्दिक अनुरोध गर्दछु र राष्ट्रिय गान सुरु गर्नका निम्ति म विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। प्राचार्य आदरणीय व्यक्तित्व मानसिंह घरतीज्यूलाई म हार्दिक अनुरोध गर्दछु स्वागत मन्तव्यका लागि।
धन्यवाद कार्यक्रम सञ्चालक शोभाकर सर।
सङ्गतको कारणले हो कि, हामी आफै अभिभावककै कारणले हो कि, अथवा शिक्षक शिक्षिकाले उसलाई नराम्रो व्यवहार गरेर हो कि, के कारणले हाम्रो बच्चा कमजोर भयो त्यो चिन्यौँ भने त्यसको समाधान एकैछिनमा निस्किन्छ। त्यो समाधान जसरी डक्टरले रोग पत्ता लगायो भने त्यसको औषधि उपचार गर्नुहुन्छ अनि निको हुन्छौँ, त्यसरी नै हाम्रो बच्चालाई अब हामीले चिन्नु आवश्यक छ। हामीले हाम्रो बच्चाको के प्रतिभा छ त्यो जान्नु आवश्यक छ। अनि त्यो प्रतिभा अहिले के छ भने पढ्नमा राम्रो भयो भने स्याबास, पढ्नमा अलिक कमजोर भयो भने हामीले हरेक क्षण क्षणमा दिनदिनै गाली गरेको गरे गर्छौँ, त्यो चाहिँ होइन। हामीले हाम्रो बच्चामा जस्तो उहाँले देख्नुहुन्छ उसको प्रतिभा, ओहो मेरो छोरीको, मेरो छोरा कति राम्रो, नाच्नमा कति राम्रो, गाउनमा कति राम्रो भनेर उसलाई हौसला दिनु पर्यो। त्यसमा टेकेर हामी चाहिँ हाम्रो बच्चालाई अगाडि बढाउने हो, पढाउने हो। कति एउटा अर्को कुरा के छ भने हाम्रो पूजा म्याम यहाँ आउनु भएको छ, धेरैले यो सिपिएस सिपिआरएस प्रोग्रामको बारेमा बुझिसक्नु भएको छ, धेरैले बुझ्नु भएको छ। केहीले 5-10%ले अझै पनि अलि राम्रोसँग बुझ्नु भएको छैन। मेरो बच्चा चाहिँ ए स्कुलले के सिकायो हैन, के सिकायो, यो एबिसिडी नै जान्दैन हैन, नर्सरीमा पढ्ने मेरो बच्चाले एबिसिडी नै जान्दैन पनि कतिले भन्नुहुन्छ।
त्यो पुरानो हाम्रो जुन सोच छ, नर्सरीमा भर्ना हुने बित्तिकै एदेखि जेडसम्म लेख्न जान्यो भने अहा मेरो बच्चा कति जान्ने भयो, कदेखि गेसम्म चाहिँ त्यो सुरुमै भर्ना हुने बित्तिकै त्यो सिकाउने हाम्रो एउटा त्यो पुरानो विधि छ। अनि हामी धेरै जसो त्यसरी नै सिकेका छौँ, अनि हामी त्यसरी नै सोच्छौँ धेरैले। त्यो चाहिँ अलिकति त्यो विधि चाहिँ खासमा चाहिँ वैज्ञानिक छैन। त्यो एदेखि जेडसम्म घोकन्ते विधि होइन। हामी चाहिँ लर्निङ बाई डुइङ, हाम्रो बच्चाहरूले गरेर सिक्ने हो भन्ने त्यो हिसाबले हामीले हाम्रो बच्चाहरूलाई अगाडि बढाउन खोजिरहेका छौँ। हाम्रो अभिभावकज्यूहरूले हामीलाई धेरैले साथ दिनुभएको छ। यहाँहरू सबैजनालाई म फेरि पनि हार्दिक हार्दिक स्वागत गर्दै आफ्ना नानी बाबुहरूको विविध क्रियाकलापलाई हेर्नुहोला। अन्तिमसम्म यहाँहरूको साथ सहयोग रहनेछ भन्ने विश्वास गर्दै फेरि पनि यहाँहरू सबैलाई स्वागत गर्दै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद। र अबको कार्यक्रमलाई अगाडि बढाउनका निम्ति म गीता योगी म्यामलाई यहाँ अगाडि आउन हार्दिक अनुरोध गर्दछु।
नमस्कार। आजको पहिलो प्रस्तुति लिएर आउँदै हुनुहुन्छ कक्षा नर्सरीबाट साना नानी बाबुहरू। त्यहाँहरू सबैलाई हामीले जोरदार जोरदार तालीले स्वागत गरौँ।
त्यसैले अबको अर्को कार्यक्रमका लागि म आदरणीय अनमोल सरलाई हार्दिक अनुरोध गर्दछु।
Good morning, everyone. Today I am here as your English host of this program. This is like a whole new experience for me, so I'm a bit nervous, but I will try to make this performance run as smoothly as possible. Thank you. And the next theme is about the traffic lights. The traffic lights, and the theme is about on the road. And this theme is being performed by our class, grade LKG. Thank you.
रातो बत्ती भयो भने उभा छेउतिरै, हरियो बत्ती भयो भने हिँड बिस्तारै। रातो बत्ती भयो भने उभा छेउतिरै, रातो बत्ती बल्यो भने उभा छेउतिरै। बाटो काट्ने कसरी, बाटो काट्ने कसरी, सुन राम्ररी, यताउता नहेरी, यताउता नहेरी, नहिँड्नु दगुरी।
Thank you, Sabaka sir. And about the next theme and the next performance, the theme is about In My Garden, and our little students from the grade UKG are going to show us, no, LKG, from grade LKG are going to show us about the amazing animals and plants that are around us. And they will also tell about its features and characteristics. Thank you.
Good morning, everyone. I am Pargati Bista from LKG. Welcome to our CPS and CPRS program. Thank you. Good morning, everyone. I am Tiger. I am boy animal. Thank you. Good morning, everyone. I am apple. I am a fruit. Thank you. Good morning, everyone. I am a lady. I am a flower. Thank you. Good morning, everyone. I am a girl. I am flower. Thank you.
Gita म्यामलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
जुन त लग्यो ताराले, यो पहाड त्यो पहाड हेर्दा हेर्दै साराले एक्सन सङ लिएर मञ्चमा आइसक्नु भएको छ कक्षा युकेजीबाट मेरा प्यारा प्यारा नानी बाबुहरू, यहाँहरूलाई सबैजनाले जोरदार तालीले स्वागत गरौँ।
मुख्य आकर्षक आजको यस सिपिएस र सिपिआरएस कार्यक्रमका प्रमुख अतिथि, यो हाम्रो देशका विभिन्न भागहरूमा, देशभरिका विभिन्न स्कुलहरूमा यो सिपिएस र सिपिआरएस कार्यक्रमका माध्यमबाट आफ्नो पहिचान स्थापित गर्न सफल, शिक्षाको क्षेत्रमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सफल शिक्षाको धरोहरको रूपमा हामी भन्न सक्छौँ। उहाँ हुनुहुन्छ पूजा शाह। उहाँलाई म यहाँ अगाडि आफ्नो महत्त्वपूर्ण मन्तव्यका लागि म हार्दिक अनुरोध गर्दछु।
नमस्कार, यहाँ उपस्थित हुनुभएका विशिष्ट अतिथिवर्गहरू। अब अघि सरले पनि भन्नुभयो कति धेरै अभिभावकज्यूहरूले त सिपिएस के हो, सिपिआरएस के हो भन्ने कुराहरू बुझिसक्नु भएको छ, किनभने विगत 14 वर्षदेखि हामी दाङको गोर्खा स्कुलमा चाहिँ हामीले यो प्रोग्राम रन गरिराखेका छौँ। तर पनि यो वर्षदेखि जोडिनु भएको कतिपय नयाँ अभिभावकज्यूहरू हुनुहुन्छ, उहाँको लागि म अलिकति यो सिपिएस के हो, सिपिआरएस के हो भनेर चाहिँ म अलिकति एक्सप्लेन गर्न चाहन्छु। जस्तै सिपिएस भनेको चाहिँ normally complete pre school program हो। यो चाहिँ हामीले तल नर्सरी, एलकेजी, युकेजीमा लागू गरेको प्रोग्राम हो भने सिपिआरएस भनेको चाहिँ प्राइमेरी प्रोग्राम हो। यो चाहिँ तपाईँको क्लास 1 देखि क्लास 5 सम्म चाहिँ हाम्रो यहाँ लागेको छ है। अब सिपिएस सिपिआरएस भनेको चाहिँ यसको एउटै मात्र शब्दमा मैले यसलाई वर्णन गर्नुपर्दा चाहिँ it's a whole child approach भनिन्छ कि हामीले बच्चालाई शिक्षा दिइराखेको छौँ होइन। तपाईँ हाम्रो कतिजनालाई के लाग्छ भने शिक्षित हुनु अथवा शिक्षा भनेको के हो त? शिक्षित हुनु भनेको इङ्ग्लिसमा बोल्न जान्नु, त्यो चाहिँ शिक्षित हुनु हो होइन। अथवा जाँचमा धेरै नम्बर ल्याएर पास हुनुलाई चाहिँ शिक्षित भनिन्छ। राम्रो ह्यान्डराइटिङले कपीमा लेख्न जान्यो भने चाहिँ शिक्षित भएको। शिक्षा भनेको हामी त्यसरी मात्र बुझिरहेछौँ। अब आउने फाइनल टर्म जाँचको लागि चाहिँ उसले टन्न सबै किताबको कुरा क्वेसन आन्सर सबै भन्न जान्यो, फिल इन the blank सबै गर्न जान्यो, 2 1 जा 2 को टेबल र भन्न जान्यो भने चाहिँ त्यसलाई हामी शिक्षा मानिराखेको छौँ। त्यो मात्र शिक्षा होइन, त्यो चाहिँदैन भनेको होइन, त्यो चिज चाहिन्छ, तर त्यो मात्र शिक्षा होइन। बच्चालाई शिक्षित बनाउनु भनेको अब आउने एक्जाममा पास गर्नको लागि तयार बनाउने चिज मात्र होइन। उसले शिक्षित हुनु भनेको उसले आफ्नो जीवन सक्सेसफुली, सफलताका साथ बाँच्न पाउनु हो। उसले आफ्नो जीवन अर्थपूर्ण रूपले जिउन सक्नु हो शिक्षित हुनु भनेको। अनि त्यो तब मात्र सम्भव हुन्छ जब ऊ एउटा पूर्ण बालक बन्छ, एउटा कम्प्लिट चाइल्ड बन्छ ऊ। अनि बच्चा कतिखेर कम्प्लिट हुन्छ त भन्दाखेरि जब बच्चाले किताबी ज्ञान सँगसँगै ऊ शारीरिक रूपले स्वस्थ हुन्छ, उसको मस्तिष्कको विकास राम्रोसँग हुन्छ, ऊ भावनात्मक रूपले एकदमै बलियो हुन्छ, ऊ सामाजिक रूपले राम्रो विकास भएको हुन्छ, उसमा सामाजिक विकास भएको हुन्छ, उसमा भाषाको राम्रो विकास भएको हुन्छ। हामीलाई के लाग्छ, एकदम मेरो बच्चाले इङ्ग्लिस बोलिदियोस् भन्ने लाग्छ। त्यो ठिक हो, बच्चाले इङ्ग्लिस बोल्नुपर्छ, किनभने अङ्ग्रेजी अहिलेको अन्तर्राष्ट्रिय भाषा हो। तर आफ्नो मातृभाषा बिर्सेर, नेपाली बिर्सेर चाहिँ अङ्ग्रेजी मात्र सिक्न हुँदैन। बच्चाले आफ्नो भाषा सँगसँगै अङ्ग्रेजी भाषा चाहिँ सिक्ने हो। आफ्नो मातृभाषा, आफ्नो राष्ट्रिय भाषालाई बिर्सेर अङ्ग्रेजी भाषालाई मात्र सिक्यो भने त्यो बच्चा पछि गएर लाटो हुन्छ, लाटो जस्तो हुन्छ। किनभने त्यो बाहिर समाजमा त सबै अङ्ग्रेजी त बोल्दैन, सबैले अङ्ग्रेजी बुझ्छ भन्ने छैन। सो भाषाको विकास हुनु पर्यो र सबैभन्दा महत्त्वपूर्ण बच्चा एकदमै क्रिएटिभ हुनु पर्यो, उसको सृजनात्मक विकास हुनु पर्यो। यो सबै कुराको विकास राम्रोसँग भयो भने मात्र त्यो बच्चा एउटा पूर्ण बालक बन्छ। र स्कुल पठाउनु भनेको किताबमा भएको कुरा सिकाउनको लागि स्कुल बनेको होइन। हजुरले स्कुललाई हेर्दा त्यसरी नहेरिदिनु होला, मैले यति रिक्वेस्ट हजुरसँग गरेँ। गोर्खा स्कुलमा आफ्नो बालबालिकालाई, आफ्नो छोराछोरीलाई पठाउँदै हुनुहुन्छ भने स्कुल मेरो बच्चा स्कुल गएर यो किताबमा जे जे लेसन छ त्यो सबै सिक्छ, त्यतिको लागि मात्र स्कुल खोलिएको होइन। किताबमा भएकै कुरा बच्चालाई सिकाउनको लागि हामीले घरमा ट्युसन टिचर राखिदियो भने स्कुलमा तिरेको आधी फिजमा हामीले त्यो ट्युसन टिचरले आरामले पढाइदिन्छ हाम्रो बच्चालाई ट्युसन, त्यो किताबमा भएको कुरा। तर स्कुलमा आउनु भनेको के को लागि त भन्दा बच्चाहरूले स्कुलमा आएपछि साथी बनाउन सिक्छ, स्कुल आएपछि उसले धैर्यता विकास गर्छ। जस्तो आज हेर्नुहोस् त, यहाँ अघि भर्खर युकेजीको एलकेजीको नानीहरूले कति मजाले I am a dog, I am a domestic animal, I am a cow, I am a domestic animal भन्दै जानुभयो। त्यो गर्दा पालै पिलो भन्नुभयो, एकचोटि केटाले छोराले भन्नुभयो, एकचोटि छोरीले भन्नुभयो। त्यो गर्दा त्यत्रो बच्चाहरू कति धैर्य गरेर कति डिसिप्लिनमा उभिए। घरमा यस्तो हुन्छ? घरमा राख्नु यस्तो हुन्छ? हुँदैन नि। स्कुल आउनु भनेको डिसिप्लिनलाई नियममा बस्न सिक्नु पनि हो है। स्कुल आउनु भनेको धैर्यता विकास गर्नु, स्कुल आउनु भनेको पालो पर्खिनु हो, स्कुल आउनु भनेको हार जितलाई स्वीकार गर्नु हो, त्यो सिक्नु हो। घरमा बच्चाले उसले भनेको जस्तो भएन भने के हुन्छ? हाम्रो बच्चाले हेर्नु त घरमा लम्पसार परेर रोइदिन्छ। स्कुलमा त्यसो गर्न पाइन्छ? पाइँदैन। कहिलेकाहीँ उसले हार्छ, साथीले जित्छ, उसलाई कति मन दुख्छ, तर पनि आफ्नो आफ्नो पीडालाई कन्ट्रोल गर्न सिक्छ। त्यो एकदम जरुरी छ। हाम्रो पुर्खाले हामीलाई सिकाएको छ नि होइन, सुखमा नमातिनु, दुःखमा नआत्तिनु। त्यो स्कुल आएर सिक्ने हो बच्चाले। स्कुलमा खेल्न पाउँछ। घरमा हामीले अलिकति खेल्यो भने हामीलाई झर्को लाग्छ, उफ्रियो भने त स्कुलमा हेर्नुहोस् त यत्रो चौरमा आफ्नो साथीसँग खेल्न पाउँछ। यो सबै स्कुल चाहिँ बच्चाको सर्वाङ्गीण विकासको लागि स्कुल बनाइएको हो। त्यसकारणले जाँचका कुराहरू पनि हुन्छन्, पढाइ लेखाइ पनि हुन्छन्, कपीमा लेख्ने कुरा पनि हुन्छन्, स्पेलिङ रट्ने कुरा पनि हुन्छन्, त्यो चाहिन्छ। तर त्यही चिज मात्र सबै थोक होइन। अघि सरले पनि यसमा धेरै कुराहरू प्रकाश पारिसक्नु भएको छ है। त्यसले गर्दा हजुरले मैले मेरो बच्चालाई गोर्खा स्कुल पठाइरहेको छु भने हजुरले मेरो बच्चाले एबिसिडी क ख ग घ 1 2 3 4 जाने कि जानेन, आकार इकार 2 1 जा 2 जाने कि जानेन, सँगसँगै हजुरले के पनि खोज्नु होला भने मेरो बच्चाले साथी बनाउन सिक्यो कि सिकेन, मेरो बच्चाले राम्रोसँग खाजा खाइरहेछ कि छैन अरूसँग मिलेर, मेरो बच्चाले पालो पर्खन सिक्यो कि सिकेन, मेरो बच्चा डिसिप्लिनमा बस्न जाने कि जानेन, मेरो बच्चाले गीत सङ्गीत नृत्य यो सबै कुरामा भाग लिएको छ कि छैन। जति हजुरको बच्चा गीत सङ्गीतमा भाग लिन्छ, नृत्यमा भाग लिन्छ, आर्ट एन्ड क्राफ्टमा भाग लिन्छ, त्यति बच्चा क्रिएटिभ हुन्छ। हेर्नुहोस् न, अघि युकेजीको बच्चाहरूले यहाँ कति मजाले डान्स गर्नुभयो, त्यत्रो लामो डान्स त्यो बच्चा कहीँ झुक्क्यो? कहीँ पनि झुक्केन। तपाईँ हामीलाई एकछिन नचाम त हामी कति ठाउँमा झुक्किन्छ। हेर्नुहोस् त बच्चाको दिमाग कति सार्प छ। जुन त लाग्यो ताराले भन्ने गीत सबै बच्चाले मुखले गाइरहेको थिए, कम्तीमा नि 10 लाइनको गीत होला।
कहीँ झुक्केको पाउनुभयो? कहीँ पनि त्यो बच्चा झुक्केन। त्यही बच्चाले दुई लाइनको क्वेसनको आन्सर रट्न हम्मे हम्मे हुन्छ। त्यस्तो राम्रो मस्तिष्कको विकास भएको बच्चा, त्यति राम्रो ब्रेन डेभलप भएर आएको बच्चालाई हामीले ट्याग लगाइदिन्छौँ, यो अल्छे छ, पढ्नमा लद्दु छ भनेर। कोही पनि बच्चा पढ्नमा लद्दु हुँदैन। त्यही भएर सबैभन्दा पहिलो अभिभावक हो र पहिलो विद्यालय उसको घर हो। दोस्रो शिक्षक र दोस्रो विद्यालय हाम्रो गोर्खा स्कुल र गोर्खा स्कुलको टिचर्सहरू हो। तेस्रो शिक्षक भनेको बच्चाको लागि तेस्रो शिक्षक भनेको वातावरण हो। बच्चाले धेरै कुरा वातावरणबाट सिक्छ। अहिले त त्योभन्दा नि महत्त्वपूर्ण बच्चाले धेरै कुरा इन्टरनेटबाट सिकिरहेको छ है। त्यसले गर्दाखेरि हामीले कस्तो वातावरण दिएर बच्चालाई हुर्काइरहेछ, प्रत्येक दिन बच्चाले के देखिरहेको छ, के अनुभव गरिरहेको छ, त्योबाट उसले धेरै कुरा सिकिरहेको हुन्छ। त्यसले गर्दा स्कुलमा जुन वातावरण पाएर बच्चा हुर्किरहेछ, घरको वातावरण पनि त्यस्तै होस् भनेर नै आज हामीले यो कार्यक्रम राखेको। यो कार्यक्रम बच्चाले हजुर हामीलाई मनोरञ्जन दिनको लागि 3 घन्टा मनोरञ्जन दिनको लागि मात्र हामीले यो कार्यक्रम राखेको होइन।
आदरणीय म्यामलाई म धन्यवाद दिन चाहन्छु आफ्ना महत्त्वपूर्ण मन्तव्यका लागि।
Our sky is so vast and big, we don't know, we really don't know what's up in there. So let's know by our students. Thank you.
Blue sky, what do you see? Up in the blue sky, what do you see? Big bird, small bird looking at me. Big bird, small bird looking at me. Fly, fly, la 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 la. Fly, fly, ha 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 ha. Fly, fly, la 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 la.
ठुलालाई आदर सम्मान र सानालाई माया, आफूभन्दा ठुलालाई आदर सम्मान र सानालाई माया। नमस्कार, मेरो नाम तुफान ओली हो। म कक्षा 4 मा अध्ययन गर्छु। आज मैले सानो कविता लिएर आएको छु। कविताको शीर्षक छ हामी बालबालिका। हाम्रो यो बाल्यकाल फर्केर आउँदैन। बालबालिकाको हक अधिकार खोस्न पाइँदैन। बालबालिकाको हक अधिकार खोस्न पाइँदैन। बालबालिका हामी मिलिजुली पढ्ने, काम गर्दाखेरि भने सबै अघि सर्ने। आजका कोपिला हामी भोलिका फुल, कोपिला नै चुराएर नगर है भुल, कोपिला नै चुराएर नगर है भुल। बालबालिकाको अधिकार सुरक्षित हुनुपर्छ। हामी सबै बालबालिका मिलिजुली जुन तारा छुनुपर्छ। स्कुलमा पढ्न जान्छौँ हामी, हामी सबै भविष्यमा बन्नुपर्छ नामी, हामी सबै भविष्यमा बन्नुपर्छ नामी। हामी नेपाली, नेपालको विकास गर्ने, हामी सबै सगरमाथा शिखरमा चढ्ने। हामी बालबालिका हाम्रो कर्तव्य पुरा गर्नुपर्छ, देशका लागि बाँच्नुपर्छ, देशका लागि मर्नुपर्छ, देशका लागि बाँच्नुपर्छ, देशका लागि मर्नुपर्छ। धन्यवाद।
नमस्कार, म कम्प्युटर हुँ। मेरो काम रिपोर्ट लेख्ने, गीत सुन्ने, भिडियो बनाउने, पढाउने काममा प्रयोग हुन्छु। धन्यवाद। नमस्कार, म मोबाइल हुँ। म टाढा टाढा रहेका मानिसलाई कुराकानी गर्न सहयोग गर्छु। म हिमाल पहाड तराई सबै ठाउँ पुग्छु। धन्यवाद। नमस्कार, म रेडियो हुँ। म तपाईँहरूलाई समाचार सुनाउँछु। धन्यवाद। नमस्कार, म चिठी हुँ। म पहिलेको जमानामा खबर पुर्याउने काम थियो। अहिले मेरो काम कम भएको छ। धन्यवाद।
नमस्कार, म टेलिभिजन हुँ। म तपाईँहरूलाई विभिन्न घटना र कार्यक्रम देखाउँछु। धन्यवाद। नमस्कार, म पत्र पत्रिका हुँ। म कागजमा लेखिएको अक्षर हुँ। मैले नयाँ नयाँ समाचार घटनाको जानकारी दिन्छु। धन्यवाद।
नमस्कार, म टेलिफोन हुँ। म टाढा टाढा रहेको मानिसले कुराकानी गर्न सहयोग गर्छु। धन्यवाद।
धन्यवाद सबै साथीहरूलाई सञ्चारका माध्यम र तिनका बारेमा बताई जानकारी गराइदिनु भएकोमा सञ्चारका साधनहरूलाई सही सदुपयोग गरौँ। धन्यवाद।
हामी पढ्छौँ, हामी लेख्छौँ, हामी अघि बढ्छौँ, ठुलो भई भोलि हामी देशलाई सिँगार्छौँ। हामी पढ्छौँ, हामी लेख्छौँ, हामी अघि बढ्छौँ, ठुलो भई भोलि हामी देशलाई सिँगार्छौँ। ला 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 ला।
त्यसैले तपाईँको बच्चा अबको समयमा निकै अगाडि बढिसकेको छ। सिक्ने र सिकाउने प्रक्रिया फेर्नुपर्छ, फेरिनु पर्दछ, बदलिनु पर्दछ। जो गोर्खा स्कुलले त्यो प्रकारको वातावरण बनाएको छ। अबको प्रस्तुति तपाईँहरूको बिचमा नाटकका माध्यमबाट। धन्यवाद।
अबको प्रस्तुतिमा म र मेरो परिवार थिममा आधारित नाटक लिएर आउनुभएको छ कक्षा 4 का भाइ बहिनीहरू। हेरौँ उहाँको नाटक।
सबिना, कहाँ हिँडेकी तिमी?
हजुरआमाले अहिले सन्चो छैन, त्यसैले औषधि लिन मेडिकल हिँडेकी।
तिम्रो परिवारमा हजुरआमा पनि हुनुहुन्छ?
हुनुहुन्छ नि उदय। मेरो परिवारमा हजुरबुवा, हजुरआमा, आमा, बुबा, काका, काकी, दिदी, बहिनी, दाई, भाइ सबै छौँ नि। ए, हजुरआमालाई औषधि खुवाउन ढिलो भयो, अहिले म जान्छु ल, फेरि भेटौँला है।
हुन्छ सबिना, हजुरआमाको राम्रो ख्याल राख्नु, पछि भेटौँला है त।
दाई, ए दाई, ए आउनुहोस् त, हजुरआमालाई औषधि खुवाउन पर्यो।
मैले हजुरआमालाई पानीपट्टी लगाएर ज्वरो अलि रोकिएको छ। के औषधि ल्यायौ तिमीले?
हजुरआमाको सबै समस्या डाक्टरले भनेर दिनुभएको औषधि हो, खुवाइदिनु न दाइ।
हुन्छ, उसो भए म पानी लिएर आउँछु है।
हस् दाइ।
आमा, खाजा ल्याएकी छु, कस्तो छ हजुरलाई? नाति नातिनाले औषधि खुवाएदेखि अलि सन्चो भएको छ। खाजा सबैलाई दियो त बुहारी? पहिले हजुरलाई खुवाएर सबैलाई खुवाउँछु, चिन्ता लिनु पर्दैन आमा। हजुर आराम गर्नुहोस्, म भान्सातिर जान्छु।
कमला, तिमी आमाको राम्रो ख्याल गर, म अफिस हिँडेँ है त।
केही दिनपछि उदय र सबिनाको भेट हुन्छ।
हाई सबिना, के छ तिम्रो खबर? अनि हजुरआमालाई कस्तो छ अहिले?
हजुरआमालाई ठिक हुँदैछ, काकीले हजुरआमाको राम्रो हेरचाह गर्नुभएको छ। अनि तिम्रो परिवारमा को को हुनुहुन्छ त उदय?
मेरो घरमा त आमा र म मात्रै छौँ।
तिम्रो बाबा नि उदय?
बाबा विदेशमा काम गर्नुहुन्छ, आमा पनि यही सहकारीमा काम गर्नुहुन्छ नि सबिना।
ए हो, अरू त सबै ठिक छ नि उदय?
ठिकै त छ सबिना, तर
के भनेको नि तर? मैले कुरा बुझिनँ नि।
कुनै दिन कुरा गरौँला नि सबिना, अहिलेलाई बाई सबिना।
अचानक उदय बिरामी परेका छन्।
बाबु, ए बाबु, के भयो तिमीलाई? यति बेलासम्म पनि सुतिरहेका छौ त?
मलाई अहिले सन्चो भएन आमा।
म तिम्रो लागि मेडिकलबाट औषधि लिएर आउँछु अनि खाजा पनि तयार गरिदिन्छु, समय मिलाएर खाऊ। म अफिस जान्छु है।
आमा, आज तपाईँ अफिस नजाँदा हुँदैन र?
छोरा भन्ने बित्तिकै बिदा पाइँदैन बाबु, तिमी आराम गर, म चाँडै घर फर्किन्छु ल।
आमा, मलाई बाबासँग फोन गराइदिनुहोस् न।
हुन्छ छोरा, म बाबालाई फोन लगाउँछु।
हेलो लक्ष्मी, के छ नेपालतिरको खबर? बाबुलाई कस्तो छ?
बाबुलाई अहिले सन्चो छैन, उसले हजुरसँग कुरा गर्न मन गरेको छ, त्यसैले म बाबुलाई फोन दिन्छु, बाबुसँग कुरा गर्नु है त।
हेलो बाबा, ढोक गरे।
आशीर्वाद बाबु, तिम्रो स्वास्थ्यमा समस्या आएको कुरा सुने। समयमा औषधि खाऊ र आफ्नो स्वास्थ्यको पनि ख्याल गर है।
बाबा, म बिरामी हुँदा नि मेरो घरमा हेरचाह गर्न कोही छैन, आमा पनि काममा जानुहुन्छ, हजुर घरमा आउन मिल्दैन बाबा। मलाई नि आमा बाबासँग बस्न मन छ, यसरी आफ्नो परिवारसँग बस्न पाउँदा त मेरो स्वास्थ्य पनि राम्रो हुन्थ्यो होला नि बाबा।
विदेशको जागिर यस्तै हो बाबु, बिदा पाइँदैन। आफ्नो स्वास्थ्यको ख्याल राख, म चाँडै आउँछु है।
हस् बाबा, चाँडै घर आउनुहोस् है।
एक दिन उदय र सबिनाको फेरि भेट हुन्छ।
हाई उदय, तिमी त बिरामी थियौ रे, ठिक भयो त? कस्तो छ अहिले तिमीलाई?
ठिकै छ साथी, तर घरमा कोही नहुँदा बिरामी परेको बेला म त कति आत्तिएको थिएँ।
अनि तिम्रो आमा नि?
आमा त अफिस।
बिस्तारै ठिक हुन्छ नि, धेरै चिन्ता लिनु हुँदैन कि उदय?
सबिना, मेरो घरमा पनि हजुरआमा, हजुरबुबा, काका काकी भएको भए कति रमाइलो हुन्थ्यो होला है। बिरामी पर्दा सबैले हेरचाह गर्नुहुन्थ्यो।
उदय, सानो परिवारमा पनि माया, ममता, हेरचाह नहुने त होइन, तर यो त हामी सबै नेपालीको बाध्यता हो, देश छोडेर जानुपर्ने। तिमीले केवल आफ्नो परिवारको मात्र कमजोरी नठान, सबै ठिक हुन्छ।
त्यस्तै ठान्नु पर्ला सबिना। अब छुट्टिनु पर्छ क्यारे, आमाले खाना खान कुर्दै हुनुहुन्छ होला। Bye Sabina.
Bye bye.
आफ्नो परिवार भन्दा पैसा ठुलो होइन भन्ने सन्देश बोकेको यो नाटक तपाईहरूलाई राम्रो लाग्यो होला भन्दै हामीहरू यस नाटकीय मञ्चबाट बिदा हुन्छौँ। नमस्कार।
From grade 2 and here are my friends from same grade. Today we are going to tell the rules of cyber safety. Thank you.
First, cyber safety means the practice of using the internet responsibly and protecting the devices and information from cyber attacks. Thank you. So, my friends are telling the rules of cyber safety. Thank you.
आफ्नो मन्तव्य राखिदिनका निम्ति म ज्यास्मिन घरतीलाई हार्दिक अनुरोध गर्दछु।
यहाँ उपस्थित हुनुभएका सम्पूर्ण शिक्षकहरू र अभिभावकज्यूहरू र मेरा प्यारा साथीहरू, म कक्षा 5 ख की ज्यास्मिन घरती मगर तर्फबाट न्यानो अभिवादन। आज यस सिपिएस एन्ड सिपिआइएसको कार्यक्रममा मैले आत्मसम्मानको बारेमा छोटो मिठो मन्तव्य लिएर आएकी छु। कृपया ध्यान दिएर सुनिदिनु होला। आत्मसम्मान भनेको आफूप्रति गरेको सम्मान र मूल्याङ्कन हो। यी मानवीय जीवनको महत्त्वपूर्ण पक्ष हो, जसले व्यक्ति आफ्नो अस्तित्व र क्षमताप्रति गर्व महसुस गर्न सिकाउँछ। आत्मसम्मान हुने व्यक्तिले जीवनमा सकारात्मक दृष्टिकोण राख्छ र हरेक परिस्थितिमा आत्मबलका साथ अघि बढ्न सक्षम हुन्छ। आत्मसम्मानले व्यक्तिलाई आत्मनिर्भर बनाउँछ। जब हामीले आफूलाई सम्मान गर्दछौँ तब अरूले पनि हामीलाई सम्मान गर्दछन्। आत्मसम्मानलाई अङ्ग्रेजीमा सेल्फ रिस्पेक्ट पनि भनिन्छ, जसको कमीले व्यक्तिलाई नकारात्मक सोचतर्फ ढकेल्न पनि सक्छ। आत्मसम्मानको निर्माणका लागि क्षमताको पहिचान, लक्ष्य निर्धारण र सकारात्मक सोच आवश्यक हुन्छ। आफूप्रतिको विश्वास र अरूप्रतिको आदरले पनि व्यक्तिको आत्मसम्मानलाई बलियो बनाउँछ र आत्मसम्मानलाई संरक्षण गर्नु हाम्रो कर्तव्य पनि हो। यति भन्दै म आफ्नो दुई शब्द यहाँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
राम राम, म नाम सृष्टि चौधरी हो। मै थारू समुदायके हुइट्यो। हमार थारू जातिके महान चाड माघ हो। म स्कुलके नाउँ Gorkha International Public Secondary School हो। धन्यवाद। राम राम, म नाम सक्षम चौधरी हो। मै थारू समुदाय से हुइट्यो। हमार थारू जातिके मुख्य महान चाड कलक माघ हो। म स्कुलके नाम Gorkha International Public Secondary School हो। धन्यवाद।
नमस्कार, मेरो नाम सेतन पौडेल हो। हामी ब्राह्मण क्षेत्री समुदायबाट। हाम्रो विद्यालयको नाम Gorkha International Public Secondary School हो। हामीले मनाउने मुख्य चाड दसैँ, तिहार, तिज, जनैपूर्णिमा र आदि हुन्। धन्यवाद। नमस्कार, मेरो नाम चौरिम नेउपाने हो। हामी ब्राह्मण क्षेत्री समुदायबाट। हाम्रो विद्यालयको नाम Gorkha International Public Secondary School हो। हामीले मनाउने मुख्य चाडपर्वहरू दसैँ, तिहार, तिज, जनैपूर्णिमा आदि हुन्। धन्यवाद। ज्वजलपा, जिगु प्रिन्सिका श्रेष्ठ, जिगु कक्षा 3बाट, जिगु स्कुल Gorkha International Public Secondary School, जिगु मैनेवा समुदाय सुभाए।
ज्वजलपा, जिगु ना सोबी ख, जि कक्षा 3बाट 3 घ, जिगु school Gorkha International Public Secondary School, जिगु मैनेवा समुदाय सुभाए।
ज्याझ्वलो ङिमी तमु भिबाट ङै विद्यालयको नाम गोर्खा मावि हो। ङचे मुख्य पर्व लोसार हो। धन्यवाद। छ्याजलो ङिमी तमु भिबाट ङै विद्यालयको नाम गोर्खा मावि हो। ङचे मुख्य पर्व लोसार हो। धन्यवाद। पारले जेदो ngamin Saina बुढा मगर, ङा 3 कक्षा 9 आठुरिके ङा गुरुकुल तक्सेर ङा स्कुल हुन Gorkha International Public Secondary School, ङा मुख्य पर्व भूमे। धन्यवाद।
पारले जेदो ngamin लोचक बुढा मगर, ङा कक्षा 3 नगापरी गे मगर समुदायले गिर्जा गे स्कुल हुदिम Gorkha International Public Secondary School Ghoraidang, गे मुख्य पर्व भूमे। धन्यवाद।
जुन समुदायबाट भए तापनि हामी सबै नेपाली हौँ। धन्यवाद।
अब यसै गरेर इङ्ग्लिस स्पिच दिन आउँदै हुनुहुन्छ कक्षा 5 की छात्रा वृन्दा जीसी। वृन्दा जीसीलाई मञ्चमा आउन हार्दिक अनुरोध गर्दछु।
Sir, respected teachers and my dear friends, it's me Brinda Jishi from 5th grade. I am standing in front of you all for my short and sweet speech on the topic of importance of discipline in students' life. Discipline means following rules, being responsible and doing the right thing at the right time. As a student, discipline helps us to be focused on our studies, complete our work on time, and behave nicely with our teachers, parents and friends. Imagine a school without discipline, shouting in classes, not doing their work, and playing all the time. Will they learn anything? No. That's why discipline is important in students' life. It helps us to be focused on our goals and be successful in our future. A disciplined person will wake up early in the morning, brush their teeth, complete their work on time, and in the future they might be successful too. This makes learning easier. Thank you.
माथि परे माछा जालोमा, म त माया जालोमा डुब्न थाले हरपल तिम्रै आँखी तालोमा। अप्सरा हौ कि स्वर्गकी परी, तिमी नै छौ पल मेरो वरिपरि, मेरो वरिपरि।
वास्तवमा परिवार मानिसको पहिलो पाठशाला हो। आज हामी धेरै खुसी छौँ। हाम्रा साना साना बाबु नानीहरूले देखाएको यो प्रस्तुतिले हामी खुसी छौँ, तर यो खुसीले निरन्तरता पाओस्। आज हामी प्राइमरी लेभलका अभिभावकज्यूहरू जति यहाँ खटेर बस्नुभएको छ, यो अहिलेको लागि मात्रै होइन, यहाँहरूले 12 कक्षासम्म पढ्ने अवधिभरि यसरी नै निगरानी गरेर वा आफ्ना बालबच्चाको धेरै निगरानी राख्नुहोला। मैले यो अनुभवले बताएको छ। अहिले 8, 9, 10 को कार्यक्रम हुन्थ्यो भने अभिभावकज्यूहरू धेरै उपस्थित हुनुहुन्न थियो। यो हामीले देखिसकेको कुरा हो। किनभने अहिले हामी भर्खरै 4 कक्षाका बाबु जो चाहिँ भर्खरै त्यत्रो चाहिँ एउटा स्पिच दिन सके। ल हेर्नुहोस् त, यहाँ अतिरिक्त क्रियाकलाप, यो बोलाइसिपको विकास कति राम्रो भएको छ। यो हामीले बिचमा अब अलि ठुला भएपछि यसलाई हामीले अब त आफै गर्न सक्छन्, हाम्रो भूमिका धेरै हुँदैन भन्ने नसोच्नु होला। किनभने 6 घन्टा विद्यालयमा आउँछन् भने 18 घन्टा हजुरहरूको साथमा रहन्छन्। त्यो हजुरहरूको साथमा रहेको बेलामा त 18 घन्टा हजुरहरूले निगरानी गर्नु भएन भने, गलत सङ्गतमा लागे भने, उनीहरूलाई राम्रो वातावरण दिएन भने यो खुसी भोलि तोडिन सक्छ। त्यस कारणले यसलाई निरन्तरता दिनको लागि म यहाँहरूसँग हार्दिक अपिल गर्न चाहन्छु। र जसरी इङ्ग्लिस तथा नेपाली दुवै भाषामा यहाँ 4 कक्षाका विद्यार्थीले, 5 कक्षाका विद्यार्थीहरूले जसरी यत्रो हजारौँको अगाडि उभिएर उनीहरूले निर्भीक साथ आत्मविश्वासका साथमा जसरी जाने एउटा स्पिच दिन सक्ने, वक्तव्य दिन सक्ने अथवा भाषण गर्न सक्ने कलाको विकास भएको छ, यसलाई हामीले झन् बढाउँदै लानुपर्छ। अझ राम्रा राम्रा जाने अब विकास गरेर यिनीहरूलाई अझभन्दा बढी राम्रो बनाउनु, यसमा मोलजोल गर्नु हाम्रो महत्त्वपूर्ण भूमिका हुन्छ। किनभने हाम्रो पालामा यस्तो भएको भए हामीले बल्ल सिक्दैछौँ। जो यो पूजा म्याडम हुनुहुन्छ यहाँ, यहाँहरूले देखिसक्नुभयो, उहाँले भनिसक्नुभयो, उहाँले ल्याएको यो उहाँ विज्ञ हो, उहाँले ल्याएको सिपिएस र सिपिआरएस कार्यक्रमले गोर्खाको जुन एउटा महिमा बढाएको छ। नेपालमै गोर्खा भनेपछि कति ठुलो ब्रान्ड भइसकेको छ। हामीले यो कार्यक्रमलाई यसरी जाने 14 वर्षदेखिबाट यसलाई निरन्तर रूपमा लागू गरेर हाम्रा साना साना भर्खरका कोपिला रूपी मस्तिष्क बोकेका भाइ बहिनीहरूलाई, बालबालिकालाई हामीले यसरी जाने लग्यौँ भने यिनीहरू भविष्यमा, अहिले भनिसक्नुभयो म्याडमले, अबको दिनमा पहिला हामीले हाम्रा बा आमाले के भन्नुहुन्थ्यो, घोकन्ती विद्या धावन्ती खेती। अब घोकेर हुँदैन, अब घोक्ने जमाना गए। अब त अहिले भर्खरै एउटा नाटक हामीले देख्यौँ, त्यो नाटकमा म र मेरो परिवार, ल परिवारमा कसको भूमिका कति हुन्छ भन्ने कुरा 4-5 कक्षाका बालबालिकाले बुझ्न सके भने यसको विकास गर्दै जाँदा भोलि यिनीहरू के हुने होलान्। यिनलाई यो मोलजोल गर्न हामीले पछाडि पर्न हुन्न। हाम्रा कामहरू हुन्छन्, हामी व्यस्त हुन्छौँ, त्यत्तिकै जाने अब हामी बस्न त सक्दैनौँ। तर पनि यी बालबालिकाको ध्यान नगर्ने हो भने, यिनीहरूलाई निगरानी नगर्ने हो भने, यिनीहरूलाई मोबाइल दिने, अन्य जाने यस्ता प्रविधिहरूमा मात्रै भुलाएर, जस्तो भात खाएन भने खाना खाने बेलामा रोयो भने मोबाइल दिएर फकाएर बल्ल खुवाउने चलन छ। यस्तो पनि यो हामीले हटाउनुपर्छ। यसले पनि धेरै बाधा पुर्याउँछ। र जुन सोच्न पर्ने कुरा अहिले मोबाइलले के गरिराखेको छ भन्दाखेरि धेरैजना बालबालिकाको यो मस्तिष्कलाई बिगारिराखेको छ, उनीहरूमा अटिजम भइसकेको छ, उनीहरू सोच्न नसक्ने अवस्थामा पुगिसकेका छन्। यसलाई हामीले नियन्त्रण गर्नुपर्छ सानै उमेरबाट। पछि अब 9-10 क्लासमा पढ्ने भइसकेपछि यहाँहरूले नियन्त्रण गर्न सक्नुहुन्न। यो धेरैले भोगिसक्नुभएको छ। मैले 9-10मा पढाउँछु, तर अभिभावकज्यू आउनुहुन्छ, मोबाइल नभए यो आउँदैन, स्कुल आउँदैन, मोबाइल दिनुपर्छ, राति कोठामा मोबाइल राखेर बस्छ भन्नुहुन्छ। त्यसलाई नियन्त्रण गर्नुहोस्, नदिनुहोस् भन्दा मान्दैन भन्नुहुन्छ। त्यसरी पछि गएर अटेरी हुने, त्यस पछाडि जाने अब त्यो उसलाई आफ्नो नियन्त्रणभन्दा बाहिर जाने अवस्था सिर्जना सक्छ। आजको यो कोपिला रूपी जस्ता जाने यी कोपिलाहरूले जसरी जाने आज यहाँहरूको प्रस्तुति हामीले कति राम्रो देख्यौँ, यसलाई हामीले निरन्तरता दिनुपर्छ। अब माथि गए, ठुला भए, अब हामीले जाने उनीहरू आफै पढ्छन्, आफै हिँड्छन्, आफ्नो ज्यान पाल्ने भए भनेर हामीले यिनलाई 12 कक्षासम्म हामीले यिनलाई छोड्नु हुँदैन। यिनीहरूको निगरानी गर्नुपर्छ। हो, आफ्नो काममा जानुपर्छ, व्यापार गर्नु पर्ला, जागिर खान जानु पर्ला, अरू अन्य पेसा गर्नु पर्ला, तर पनि यी बालबालिकाप्रति ध्यान राखेर यिनीहरूलाई नियन्त्रणमा राखेर मात्रै यहाँहरूले आफ्नो बालबालिकाको भविष्य निर्माणमा ध्यान दिनुहोला भन्ने अपिल गर्दै अब यहाँ आजको कार्यक्रम अत्यन्तै सौहार्दपूर्ण वातावरणमा भव्य र सभ्य तरिकाले हाम्रा साना बालबालिकाको जुन प्रस्तुतिले हामीलाई अत्यन्तै खुसी तुल्याएको छ, यो खुसीले निरन्तरता पाओस् र यिनीहरूको भविष्य अत्यन्तै निर्माण होस्, राम्रो जानी होस्, सुखमय होस् र यिनीहरूले जुन सपना बोकेका छन् त्यो सपना पुरा होस् भन्ने कामनाका साथ र यहाँहरूलाई पुनः यति लामो समयसम्म समय दिएर यहाँ खटिनुभयो, जसरी खटेर बस्नुभएको छ, यसमा पुनः हार्दिक धन्यवाद टक्राउँदै म आजको यो कार्यक्रमलाई यही समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।